सम्पूर्णलाई आज यस सिद्धबाबा हाम्रो यो गैँडाकोट वडा नम्बर 3 अवस्थित यो सिद्धबाबा गुफामा चाहिँ सातौँ दिन आज चाहिँ यहाँ ध्यानमा बसेर हाम्रो यो कालीगण्डकीको किनारमा भोक्रोपाटदेखि उत्तरतर्फ रहेको यो सिद्धबाबा गुफा अति नै रमणीय पर्यटकीय स्थल अथवा हामीले यहाँ अझै भन्नुपर्दाखेरि यो सिद्धबाबा अति नै हामीले पर्यटकीय स्थलमा चाहिँ पुर्याउन सक्ने, लैजान सक्ने, हामी दर्शन गरी हाम्रो मनोकाङ्क्षा पुरा गर्ने हिसाबले हामीले पहिल्यैदेखि प्रार्थना गर्दै आएका यस गुफामा आज चाहिँ हाम्रै गैँडाकोट वडा नम्बर 3 भोक्रोफाँटका 7 दिन यो गुफाभित्रका देशबहादुर सुनारी 7 दिन चाहिँ यस गुफाभित्र बसेर केही पनि नखाइकन 7 दिन तपस्या गरेर यस गुफाभित्र लुकेका रहस्यमय कुराहरू उहाँले ध्यान गरेर आज उहाँलाई चाहिँ हामी यहाँबाट निकालेर लैजाने क्रममा चाहिँ केही कुराहरू उहाँले साँच्ची नै यो गुफाभित्र भएको कुराहरू अस्ति आउँदा पनि हामीलाई सुनाएका थिए कि यो गुफाभित्र हामीलाई चाहिँ पहिल्यैदेखि अदृश्य शक्तिहरू छ, यसमा चाहिँ हामीले मनोकाङ्क्षा पुरा गरेमा हामीले यहाँ आएर प्रार्थना गरेमा हामीलाई चाहिँ शक्ति प्रदान गर्नेछ।
देशबहादुर सुनारी।
यहाँ चाहिँ एकदमै पहिल्यैदेखि आएका, यहाँ पहिल्यैदेखि सृष्टिदेखि नै तालहरू, विभिन्न चरणका वस्तुगत संरचनाहरू यहाँ स्थापित रहेका पनि छन्। यहाँ निकै नै सुन्दर छन्, त्यहाँ एकदम रमणीय छन्। केही कुराहरू यहाँ आएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। एकदम यहाँभित्र आउँदाखेरि आफ्नो मनभित्र कुराहरू चाहिँ एकदमै प्रफुल्ल हुने, आनन्दित पार्ने दृश्य रहेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्यमा यो गुफामा आएर हामीले चाहिँ अब गुफाभित्र आएर दर्शन गरेर मनोकामना पुरा गरेर चाहिँ आफ्नो इष्टमित्रहरूलाई आफ्नो छरछिमेकी विदेशसम्म चाहिँ हामीले पुर्याउनु पर्ने र यो चाहिँ राष्ट्रिय स्तरमै लगेर चाहिँ हामीले यो गुफालाई चाहिँ प्रख्यात बनाउनु पर्ने छ। त्यसकारण यहाँहरू सम्पूर्णलाई आजको यस गुफाभित्रका अझै कुराहरू चाहिँ उहाँले ध्यान गरे पश्चात हामीलाई चाहिँ धेरै कुराहरू फाइदा गर्ने हिसाबले उहाँहरूले गर्नुहुनेछ भन्ने तर्कहरू राख्दै यो गुफामा आएर तपाईँहरूलाई यो गुफामा आएर चाहिँ हेरिदिनु हुन, यो गुफामा दर्शन गरिदिनु हुनका लागि अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।